एभ्रिवान, आज चाहिँ यो राइनी चाहिँ यहाँ तुर्सामा आएको छ, किनकि मलाई घरमा अल्छी लाग्यो, प्लस म आफै माइन्ड रिफ्रेस गर्नुको लागि आएको। यो चाहिँ तुर्सा खोला हो। आज चाहिँ यहाँ राइनीले एकछिन बसेर त्यहाँदेखि जान्छ। अनि आज चाहिँ मैले छोटो एउटा भ्लग लाउने छु, यो ब्युटिफुल प्लेसमा आएको भिडियो लाउने छु है, तपाईँहरूलाई देखाइदिन्छु कस्तो छ। यता चाहिँ नयाँ बनिँदै गरेको ब्रिज हो, यता माथि फिन्चुङ टाउन हो, त्यो कसरी देख्दैन रहेछ यसरी। अनि म चाहिँ यहाँनिर छु अहिले, भन्नुपर्दा चाहिँ म यहाँनिर बसिरहेको छु टक्कै लागेर। म चाहिँ एक्लै आएको, मेरो साथी चाहिँ आउनु मानेन। अन्त यहाँनिर चाहिँ घाम डुब्नु लागेको छ है। मैले चाहिँ के के खानेकुरोहरू लिएर आएको छु, अब खाएर चाहिँ जान्छु। मेरो फेभरेट झोल मोमो लिएर आएको छु, झोल मोमो खाएर चाहिँ घर जाने म चाहिँ। अनि घरमा बस्यो भने चाहिँ के हुन्छ भने खाने बित्तिकै मलाई सुत्नु मनपर्छ, त्यही भएर म चाहिँ आज यहाँनिर आएको। हेलो, आज चाहिँ मैले झोल मोमो लाउनुको लागि यो लिएर आएको छु। म चाहिँ यहाँ झोल मोमो लगाएर खाने, मलाई भोक पनि लागेको छैन। यो झोल मोमो, अनि यो चाहिँ कोक, अनि यो चाहिँ अनि यो चाहिँ पानी। बेसी यो चाहिँ फेरि झोल मोमोको झोल है, झोल। मैले चाहिँ खाइसकेँ सब्जीहरू, यो लिएर आएको छु। मेरो चाहिँ झोल मोमो फेभरेट हो नि त, त्यही भएर झोल मोमो लिएर आएको। मान्छेहरूले पछाडिबाट हेरिरहेको शरम लाग्यो मलाई। झोल मोमो एकदम मिठो छ। उता पछाडि चाहिँ सबै इन्डियनहरू रहेछ, नुहाउन आएको छ। म चाहिँ नेपालको बिन्दु दिदीको चाहिँ बिग फ्यान हो कि। खाएँ ल। यस्तोतिर आएर खानुको मजै बेग्लै। ए क्यामेरामा आएर नुहाइदिन्छ यार। एकदम मिठो। के भएको यो भाइहरू चाहिँ मेरो पछाडि आएर नुहाउनु पर्यो अरे। झोल मोमो चाहिँ एकदमै पिरो छ। ओ पिरो पिरो। कोही कोही बेला छैन यस्तो पानीको छेउमा आएर खानुको मजा नै बेग्लै। घरमा बसेर खायो भने त मलाई निद्रा लागिहाल्छ, म सुतिहाल्छु हो। अनि सुँगुर जत्रै हुन्छु। पिरो भयो।
मैले यो लेसहरू खोल्नु नसकेको। अब लास्ट दुईटा छ, खान्छु। तारपरे। सक्यो। कान्छीको देखेर कम्बर, भन न कति हो नम्बर। मैले चाहिँ चोलो मोमो खाइसकेको छु। अझै छ प्लास्टिकमा यहाँनिर, हाफ छ, तर खाइसक्दिनँ रहेछु। सो यसलाई चाहिँ म फर्काएर लान्छु मेरो डर्टी ब्याग। यो चाहिँ सुन्तला मेरो गाउँबाट ल्याएको हो, एकदम मिठो छ है। सानो सानो छ हेर्दामा, तर मेरो आप्पा आमाले रोपेको हो, एकदमै गुलियो छ। सम्चीको ओरेन्ज। सुन्तला। अब सुन्तला खान्छु, त्यहाँदेखि मेरो भिडियो एन्ड गरेर जान्छु भनौँ न। अब मेरो यो पुरा हिलो हिलो लागेको बाटोमा आउँदाखेरि। मैले चाहिँ घरमा लिएर, मेरो मम्मीले पठाइदिनु भएको नि यो सुन्तला चाहिँ घरमा लिएर राखेको छु। सबै सुकेछ, अनि सुकेर सानो सानो पनि भएछ। हुन त सानै सानो थियो यो सुन्तला चाहिँ, तर एकदम मिठो क्या। मैले उकाउनु सक्दिनँ। र सुकेर हिलिमिली भएछ। कान्छीको देखेर कम्बर, भन न कति हो नम्बर। अब चाहिँ घाम डुब्नु लाग्यो। घाम डुबेपछि चाहिँ घर जानुपर्छ। सुन्तला चाहिँ यस्तो भएको छ। खाएँ ल। मेरो क्यामेराबाट टाउकै देख्दैन रहेछ। यो चाहिँ एकदम अर्ग्यानिक भुटानको सुन्तला। अब चाहिँ म अघाइसकेको छु, तपाईँहरूलाई यहाँको भ्यू देखाइदिन्छु है। तुर्साको भ्यू चाहिँ कस्तो देख्दो रहेछ भनेर। अघि चाहिँ मेरो एनर्जी थिएन, त्यही भएर अरे। लु हेर्नुहोस् है त भ्यू, यहाँबाट देखाइदिन्छु है। यो चाहिँ भर्खर बनिँदै गरेको ब्रिज हो। अनि यता चाहिँ रेलिङ हो है। यता चाहिँ इभिनिङमा पुरा मान्छे आउँछ। यहाँ चाहिँ रेलिङ हो, मान्छे पुरा हुन्छ। मेरो जुम गर्दा कति देख्दैन रहेछ। अहिले पनि पुरा छ रहेछ मान्छेहरू होइन यहाँनिर। कोही वकमा आउँछ, कोही डेटिङ पेटिङमा आउँछ है, त्यस्तै हो। म भने चाहिँ वकमा आउँछु, मेरो पनि बोयफ्रेन्ड भए त सँगै आउनुहुन्थ्यो अरे। यस्तो छ पुरा, उता चाहिँ क्लाउडी टाइपमा देखिरहेछ, मधुरो टाइपको देखिरहेको छ। यस्तो छ, यस्तो हो। यो डाँडा चाहिँ साँच्चै भनेको मलाई एकदमै मनपर्छ के। अलिक उयो गरेर देखाइदिउँ। यो डाँडा चाहिँ एकदमै राम्रो लाग्छ है मलाई चाहिँ। अनि यहाँ चाहिँ अहिले भर्खर यस्तो घाम लागिरहेको थियो होइन, म आउने बित्तिकै, खाइसक्नु बित्तिकै घाम चाहिँ यो डाँडाको उतापट्टि पसिगयो। वाउ, कस्तो दामी। तर पनि कलर चाहिँ स्टिल ओरेन्ज गरेर छ। आजको मिनी भ्लग चाहिँ म मेरो यतिमा एन्ड गर्छु है। अनि आज मैले यहाँ आएर एक्लै भए पनि इन्जोय गरेँ। मैले साथीलाई आउँ भनेको थियो, मानेन, अन्त म एक्लै आएको थियो। अन्त आएर इन्जोय गऱ्यो है। तपाईँहरूलाई पनि यहाँनिर भिजिट गर्नु होला, एकदमै राम्रो प्लेस छ रिफ्रेस गर्नुको लागि। ओके, वाउ छ। म चाहिँ तर किन म आज यहाँ आएको भने चाहिँ, किनकि म चाहिँ खालि दिनभरि घरमै बसेर चाहिँ सुत्दो रहेछ क्या। खानु बित्तिकै सुत्ने, खानु बित्तिकै सुत्ने, खानु खाएपछि त निन्द्रा लागिहाल्ने। त म सुँगुर जस्तो हुन्छु। फेरि बेसी सुत्यो भने बिमार हुन्छ, टाउको दुख्छ मेरो। त्यही भएर म चाहिँ यहाँनिर आज चाहिँ खाएर चाहिँ नसुत्नुको लागि चाहिँ यहाँनिर आएको।
अहिले चाहिँ मलाई निन्द्रा लागेको छैन, एकदम चिल फिल भइरहेको छ हो। एक्लै भए पनि एकदम चिल फिल भइरहेको छ। अनि यसरी खुट्टा चाहिँ पानीमा लाउँदा चाहिँ मजै बेग्लै भइरहेछ के। छो कस्तो चिसो छ होइन। मेरो यो पनि सफा गर्ने बेला भएको छ। आजको मेरो मिनी भ्लग चाहिँ यतिमा एन्ड गर्छ भनेर मैले भनिसकेको छु तपाईँहरूलाई सबैजनालाई। Thank you for watching. Don't forget to subscribe, share, like, comment. Don't forget follow me in Facebook है। सबैजनाले सपोर्ट गरिदिनु होला। By by. म चाहिँ अहिले यहाँनिर यस्तो यस्तो चिल चिलमा छु, घरै जानु मन लागेको छैन। Bye bye guys, bye bye.